काना तेल हाल्नुपर्छ कि होइन?
2 मिनट अर्को चाहिँ हाल्नु।
दाहिने कि दाबी अहिले दाहिने।
नर्मदा हर्षा नर्का हर्षदावती।
देब्रे त केही नै हुन्न।
ल
अब किनिराखेको बल्ल सजिलो भयो बस्नु। नमस्ते बुझ्दैन अरे
को र?
दाइ।
विष्णु समाल मामु त अघि नै आउनु पर्ने हो कि आएर जानु होला।
देखिन्न यार आँखाले। सोनले बाहिर लगेर खोल्नुपर्छ यार।
यो हटाइदिए कसो हुन्छ कि?
धागो नगर के
होइन, हटाउनु होइन, तपाईँलाई गाह्रो भयो। यसलाई यता राख्नु न दिदी, यसलाई यता राख्नुहोस्, यो
धागो त्यो गोली धागा माला नगर कहिले पनि।
होइन क्या यहाँ अल्झेछ के।
साइडमा यसलाई यता राख्नुहोस्।
अल्झन्छ के
अब
ए भयो।
विष्णु मामाको अलिकति कपाल छुट्ने भयो अगाडिको, अरू केही छुटाउनु। अलि छिटो छिटो गर्नु है,
नगर्नु क्या तपाईँ त्यहाँ भिडियो।
भयो।
ए थोरै छोड्नु दिदी।
चिप्लिन्छ न।
अनि
एकदम गर जान्छ कि भन्छन् नि तेलको रेखा। ल ल
त्यो कहाँ गयो त? ल सुरु भयो सुरु त।
ल काना तेल यसो कोके पऱ्यो कि पुछ्ने रुमाल छ न।
रुमाल ल्याउँछु भने त भित्र गएको थियो र रुमाल एउटा त्यो ढोकाको दिए पनि हुन्छ।
निकालियो।
कस्तो धारोमा फुटेको रहेछ।
भयो, धेरै भयो त।
त्यो दिदीबहिनीले प्यारा लगाइदिएको त्यति हुन्छन् कि सानै छ कि।
ल पुछ्ने भयो
यसरी मोबाइल गर्दाखेरि त टाउकै दुखेको रहेनछ
दिदी यही।
थुक्पाले पुछ्ने भयो है बाबु।
कि
हजुर,
यो फुलले पुछ्नु पनि हुन्छ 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 हुन्छ। हो ठिक ठिक हो। फुलको थुङ्गाले यस्तो गराएपछि।
ल जम्मै धुलो जम्मा भएर जान्छ।
अँ हो।
धुलो
यति घरको टिको लाउनलाई 4 दिनदेखि रोटी पकाएर
कति मोटो छ कि
1 किलो मिठाई ल्याउने, बर्फी ल्याउने, टिको लाउने गर्नुपर्छ क्या। अब त पकाएर खाने खाने कसैले होइन,
रोटी सोटी छोडेर त्यो पनि ठिकै
मैले के गर्ने मान्छे
हो कि होइन?
हो।
त्यो संस्कार बचाउनु मात्रै हो।
रमाइलो हुन्छ कि रोटी कुट्न चाहिँ। अब त टपरी कुट्न पनि लाग्छ, के दिने त?
त्यही त।
परिवारमा धेरै मान्छे भयो भने रमाइलो हुन्छ, नत्र नबनाएकै ठिक।
घिउ नुहाउन चिउरिया पात कसेर पालो भयो।
तपाईँले त ढेम्कीकैमा हात लाउन छेस्को चाहिएन।
ल
हाम्रो पालामा फेरि त्यो बाँसको छेस्का लाउनु चलन थियो कि।
भविष्यको औँलै लाउनु
राम्रो गराए त हुन्छ, सजिलो नि हुन्छ।
लाउनु हो, लाउनु सिधा।
अब बिग्रियो।
मजा
बिग्रिन्न।
चिनी चाउल पनि अलि धेरै छ।
यो त जम्मै त अटाउनु नै दिदी भरिसक्यो दुइटा।
होइन ठिक छ।
हेर्ने हुन्छ कि मोटो भयो।
ठाडो गरेको भाइ ठाडो गरेको।
आमाले त खा भएन हुन्थ्यो अँ, टिको नलाउने मान्छे किन भोकै बस्नु पर्यो?
स्प्राइट छ, स्प्राइट खाँदै गर्नु नत्र।
हुन्न खाली पेटमा।
खानुहुन्न।
किन ल्याएको त फेरि 280 हालेर।
नै अहिले भात खाँदैन, खाली पेटमा।
रिसाले खाएको नि त
पछि पछि खानु पऱ्यो।
त्यति ठुलो ल्याएको जाँडो, त्यत्रो ठुलो सानो ल्यायो भने त हुन्छ।
तपाईँ खाएँ एक चम्चा।
खान्छ तिमीहरूले त।
1.5 लिटरको,
अँ कि डेढ कि दुई हो।
डाई
1.5 लिटरको ल्याएर भने त
चिनी छोपेर के के गरेर राख्नु।
मैले ल्याउँथेँ नि आमा।
मैले सोचेको त्यही हो, देशी कहाँ गएँ 550 अरे बिना स्वादको अरे।
उसले त्यस्तो कुरा खान्छ नि।
त्यही भएर त्यहाँबाट लाउने हो नि।
त्यो हो कि उतो होला दिदी?
होइन, त्यही हो
त्यो त सोध्नु
किन र तिनवटा
त्यही हो। भन कुटलाई
छिटो।
ल खाना भन।
मेरो खसीको 70 बजै गजा हो
ल भयो। ए विष्णु भाइ,
बाबुको, मेरो कान्छी भाइको 70 बजै गजा हो।
ल भयो, गजे गजा भइसक्यो। मेरो पछि ल आयो।
तयारी गर्छु।
हुँदैछ, हुँदै भइरहेको। ट्राई गर्नु न।
चिसो लाग्छ, अरू राख्छ नि।
हुन्छ हुन्छ।
ल भयो त।
आयो अब भयो होइन?
अब सँगै खिच्नु आएन, यताबाट पनि मलाई लाउँदा खिच्ने त।
होइन होइन, आएछ।
खै दौडेको दौडे हुनुहुन्छ क्या कता दौड्नु अब होइन? ल
खै उतो ल्याउनु त।
अब खाने कसो
यो ओखर
खाने के अब?
ओखर त खाइहाल्छ अघि।
नै नै यहाँ राख्ने भनेको
दिदीलाई देऊ एक एक भाँचेर
के दिदीले ओखर खानु न ल
ओखर खाऊ
के भएको छ दिदी? जम्मै दिदीकै हो, कसले खान्छ?
दिदी खा।
अनि त्यहाँ खाँदा भनेर
मैले खाने त एक चिज रहेछ।
पाउनु स्याउ मात्रै हो। यो ठोकाने चाहिँ
कट।
त्यो ठोकनी खाँदा
गर्मी छ।
हेलो।
कस्तो छ, खाइरहन्छ जस्तो छ। मलाई त अहिले आत्तिनु भएन।
बल्ल टोपी चाहिँ बिग्रिरहेछ, बल्ल टोपी मिल्यो
त्यही त नि।
हो अँ टोक्रो सफारी कहाँ।
होइन? टोपी त्यही।